प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
वचन सुनेर फल दिने जीवन जिउनु, लूका 8:15। तर असल जमिनमा पर्ने चाहिँ तिनीहरू हुन् जसले वचन सुनेर निष्कपट र भला हृदयमा त्यसलाई जोगाइराख्छन् र धैर्य साथ फल फलाउँछन्। यस पदमा येशूले बिउ छर्ने दृष्टान्तमा चौथो प्रकारको माटो, राम्रो माटोको वर्णन गर्नुभएको छ। वचन सबैमा छरिन्छ, तर फल त्यही व्यक्तिमा फल्छ जो मनबाट तयार छ, सुन्छ, विश्वास गर्छ र आज्ञा पालन गर्छ। हामी सबैले परमेश्वरको वचन सुनेका छौँ, तर के हामी त्यस वचनलाई आफ्नो जीवनमा गहिरो रूपमा सम्हालेर राखेका छौँ त? के वचन केवल कानसम्म मात्र पुग्छ कि हृदयसम्म? राम्रो माटोको विशेषता लूका 8:15 आधारमा सत्य र सजग मनले वचन सुन्ने। यी मानिसहरूले केवल सुन्दैनन्, उनीहरूले ध्यान दिएर मन लगाएर श्रद्धा साथ वचन सुन्छन्। उनीहरू वचनप्रति गम्भीर हुन्छन्। यो मेरो जीवनको लागि परमेश्वरको सन्देश हो भनेर बुझ्छन्। वचनलाई सम्हालेर राख्ने, जसरी किसानले बिउ छरेर हेरचाह गर्छ, यिनीहरू पनि वचनलाई हृदयमा राख्छन्। उनीहरूले ध्यान दिन्छन्, मनन गर्छन् र बाँच्न लाग्छन्। आत्मिक फल के हुन्? गलाती 5:22 देखि हामी 26 हेऱ्यौँ भने त्यहाँनिर प्रेम, आनन्द, शान्ति, धैर्यता, कृपा, भलाइ, विश्वास, नम्रता, आत्मा संयम, यी फलहरू हाम्रो जीवनमा देखिन थाल्छन् जब हामी वचनको गहिराइमा जाँदछौँ र त्यस अनुसार जीवन बिताउँछौँ। आमेन। परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्।